नमस्ते दर्शकबिन, तपाईहरुले यो हेर्नुहोस्, यो भक्तपुरको लसुन खेती। यहाँ हेर्नुहोस्, यो तरिकाले लसुनहरू यहाँ रोपिएको छ। ल हेर्नुहोस्, यो भर्खर रोपिएको लसुनहरू हो। यसलाई हामीले तपाईहरुलाई म यो तरिकाले देखाउँदछु। ल हेर्नुहोस्, यो भर्खर रोपेको लसुन हो। यहाँ हेर्नुहोस्, तपाईहरुले धेरै प्रकारको सब्जीहरू यहाँ देख्नुहुनेछ। एउटै जग्गामा धेरै प्रकारको सब्जीहरू लगाएर यसरी किसानले सब्जी उत्पादन गरिरहेका छन्। देख्नुभयो तपाईहरुले, यहाँ हेर्नुहोस् कति मजाले हरियोसँगले ताजा ताजा सब्जीहरू। यहाँ हेर्नुहोस्, यसरी उनीहरूले लगाएका छन्। त्यस्तै गरी म तपाईहरुलाई फेरि प्याजको बारेमा देखाउन गइरहेको छु। हेर्नुहोस्, प्याजहरू यसरी उत्पादन भइरहेको छ प्याजहरू। हेर्नुहोस् तपाईहरुले। र फेरि म अर्को दृश्य तपाईहरुलाई देखाउने छु। यो भर्खरको सागको दलहरू हेर्नुहोस् तपाईहरुले, यस्तो तरिकाले फाइलिङ गरेर रोपेको छ। हेर्नुहोस्, हेर्नुहोस् तपाईहरुले, यसरी फाइलिङ गरेर रोपेको छ पुरै। हेर्नुहोस्, यसरी गरा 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 बनाएर रोपेको छ। यो भक्तपुरवासीहरूले यसरी खेती गरेर उनीहरूले जीविकोपार्जन गर्ने गरेका छन् र धेरै बजारमा उनीहरूले बाहिर बेच्छन् र धेरै पैसा आर्जनहरू गर्ने काम गरेका छन्। हेर्नुहोस् तपाईहरुले, यो भिडियोलाई हेरेर तपाईहरुले पनि यही तरिकाले कृषि तरकारी यो भर्खर रोप्दै गरेको ठाउँ हेर्नुहोस् तपाईहरुले, भर्खरै भिजिरहेछ। देख्नुभयो तपाईहरुले, यो भिडियोलाई हेर्नुहोस्। सागहरू पनि ठुला ठुला भएर हरिया भएर मौलाइरहेको छ। यो चाहिँ बुढो भइसकेको सागहरू हो। अब यसलाई बाहिर अब निकाल्न आँटिएको। हेर्नुहोस् तपाईहरुले, ल हेर्नुहोस्, छिटो म तपाईहरुलाई राम्रोसँगले देखाउँछु। यो पनि भर्खर रोपेको बिउहरू हो, कुनै ठुलो ठुलो भइसकेको छ। यहाँ हेर्नुहोस् तपाईहरुले, ल हेर्नुहोस् तपाईहरुले, ल हेर्नुहोस्, सबै खेतीहरू हरेक प्रकारको खेतीहरू छन्। धान खेती, तरकारी खेतीदेखि लिएर हरेक कुरोहरू यस ठाउँमा रोपिएको छ। ल हेर्नुहोस्, तपाईँहरूलाई म पुरै भिडियो एकचोटि देखाइदिन्छु वरिपरिको सिनहरू। ल हेर्नुहोस्, धन्यवाद। यो भिडियो हेर्नुहोस् र लाइक र सब्सक्राइब गर्न नछाड्नुहोस्। धन्यवाद।